मैले करिब 3-4 वटा चाहिँ अहिले यो भट्टीमा पकाएर राखेको छु। उहाँको चाहिँ नि बुढी पहिलो जानुभयो। यो चाहिँ जर्सी गाई हो, यो ठुलो खाले, यो त भैँसी भन्दा नि अग्लो छ कि यो गाई। म चाहिँ आज अर्को ठाउँमा घुम्न आएको थिएँ। यहाँ चाहिँ गाई पालन गरेको रहेछ यहाँको एकजना दाजुले है। अनि गाई पालन पनि यति दामी तरिकाले हेर्नुहोस्, यो घाँस खाने बनाएको छ। अनि टन्नै छ, कमसेकम 25वटा त होला यो गाई होइन। अनि यसलाई पनि राम्रो व्यवसायको रूपमा बनाउन सकिन्छ, जस्तै भैँसी पालन, गाई पालन, बाख्रा पालन। यदि राम्रो व्यवस्थापन, बजार व्यवस्थापन हुने हो भने चाहिँ यसले पनि फाइदा गर्दो रहेछ के। अब यहाँ दाइहरूसँग चाहिँ मैले पर्मिसन लिएर नै खिच्या हो होइन। तर यो जर्सी गाई हो, नेपालमा प्रायः पाल्दैनन् गाई, मसी त्यो सानो खाले गाई हुन्छ। यो चाहिँ जर्सी गाई हो, यो ठुलो खाले, यो त भैँसी भन्दा नि अग्लो छ कि यो गाई। यिनीहरूले दिनमा चाहिँ नि कमसेकम 150 लिटर दुध बेच्छ क्या यिनीहरूले होइन। अब त्यो आफै हिसाब गर्नु, 60 रुपियाँ लिटर छ, कति हुन्छ भनेर। भनेपछि दिनको त्यति भयो भने चाहिँ नि अब महिनाको कति हुन्छ त्यो तपाईँहरूले आफैले हिसाब गर्न सक्नुहुन्छ क्या। त्यति राम्रो व्यवसाय छ। लगानी पनि फेरि उत्तिकै छ। यो ठाउँमा अलिकति घाँस पाइँदैन, तर हाम्रो ठाउँतिर चाहिँ नि घाँस त पाइन्छ, फेरि नबिक्ला भन्ने हुँदै हुँदैन क्या है। अब दही दुध घिउ चाहिँ नबिक्ला भन्ने हुँदै हुँदैन, त्यो बिकिहाल्छ, जसले पनि किनिहाल्छ, त्यो अर्को ठाउँमा ट्रान्सपोर्ट गर्न पनि सकिन्छ क्या। त्यही भएर चाहिँ नि यो गाई पालन भैँसी पालन मलाई उत्तम लाग्छ। बरु बाख्रा पालन अलिकति गाह्रो लाग्छ, तर गाई पालन भैँसी पालन उत्तम हो जस्तो लाग्छ। रोग लाग्ने डर हुन्छ अलिकति, त्यही पनि, तर यो उत्तम व्यवसाय चाहिँ हो। यो अहिले प्याजको सिजन चाहिँ होइन, तै पनि होइन, दाइहरूले चाहिँ यसरी राखेका छन्। अब यसले चाहिँ नि पछिसम्म राखेर बेच्ने हो भने मूल्य राम्रो पाउँछ। यसरी खुल्ला ठाउँमा तपाईँले राख्नुभयो भने अब यसलाई कुहिने डर पनि हुँदैन, अनि पछि गएर मूल्य पनि राम्रो पाउँछ कि यसले। त्यही भएर चाहिँ नि यिनीहरूले यसरी राख्छन्। हेर्नुहोस्, कम्तीमा पनि होला 30 कट्ठा त होला, यो 30-40 कट्ठा होला। अनि यो 30-40वटा गाई छ यता। राम्रो लाग्यो मलाई पनि, गाउँ पालन गरौँ गरौँ जस्तो लागिरहेछ। अब हेरौँ कस्तो हुन्छ, बट मलाई चाहिँ दामी लाग्यो है यो। यो नारियल चाहिँ नि यहाँनिर खसेको रहेछ, यहाँनिर खसेको थियो, यो माथि बुट्टाबाट खस्यो होला होइन।
उधर पड़ा था वो, मैं इधर लेके आया। लोगों क्या लेके जाओ।
जो भी गरो तुम। अनि यसको पानी पनि पिन मिल्छ, गुलियो गुलियो हुन्छ। अनि यो भित्रको चाहिँ नि गुदी पनि धेरै राम्रो हुन्छ, खाना शरीरको लागि पनि राम्रो हुन्छ। यो चाहिँ हाम्रो नास्ता सेन्टर, यो हेर्न सक्नुहुन्छ। यताभित्र चाहिँ उदायहरूले बनाउँछ। होटल चाहिँ हाम्रो यता भित्रतिर छ। यो मेन रोड छ, यता मेन रोडको साइडमा चाहिँ नि यसरी यो यहाँ नास्ता सेन्टर बनाएको छ। यहाँ यो दुईजनाले मात्र काम गर्छ, हामी चाहिँ भित्र काम गर्छौँ। हाम्रो त्यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट ऊ त्यहाँभित्र हाम्रो हामीले काम गर्ने। यहाँ चाहिँ नास्ता सेन्टर, यो बेलुका बन्द भइहाल्छ, बिहान दिउँसो अनि साँझसम्म मात्रै चालु हुन्छ। उहाँको चाहिँ नि बुढी पहिलो जानुभएछ। के भएको कुरो यता बनाउँ, यता ल, यता बसेर बनाउँ। के भएको मेन कुरा? झगडा भएको बुढाबुढीको? थोपाडा हेरेर झगडा गर्नु होला जस्तो लाग्दैन त। के भयो बुढी पहिलो गयो? ओ आइहाल्यो नि अर्को कान्छी बुढी त तिम्रो। ए अब बुढी पहिलो गयो भने टेन्सन चाहिँ नल्याउ ल। अब झेर चिलाएछ भने अब चिलाइहालेछ फेरि यिनलाई। यसरी बनाइरहेको छ यो। ताजा ताजा खाना त एकदम मजा आउँछ, अलिकति चिसियो भने चाहिँ राम्रो लाग्दैन, पेट ढाडिन्छ, नत्र ताजा खाना चाहिँ एकदमै राम्रो लाग्छ। यो चाहिँ चिकन तन्दुरी मैले करिब 3-4वटा चाहिँ अहिले यो भट्टीमा पकाएर राखेको छु, भाजेर राखेको छु। यसमा चाहिँ नि पकाउँदाखेरि कुनै पनि ओइल युज हुँदैन। म चाहिँ गर्दिनँ, बटर सटर पछि लाउँछु मैले। बरु एकदम सफ्ट आगोमा चाहिँ मैले यसलाई चाहिँ पकाउने गर्दछु। यो फुल चिकन रहन्छ, एकदमै मतलब पुरै सिङ्गो रहन्छ। यसलाई पिस गरेर गर्दैन, पछि दिँदाखेरि मात्र कसैले माग्यो भने चाहिँ हामीले पिस दिन्छ। अब यो हेर्नुहोस्, तपाईँले कतिवटा खान सक्नुहुन्छ? एउटा खान सक्नु, मैले ट्राई गरे अनुसार मैले दुईवटा चाहिँ खाएको छु क्या, दुईवटा खाएको छु मैले। यो 1.5 किलोको दुईवटा खाएको छु मैले। तपाईँहरू कति खान सक्नुहुन्छ भन्नु होला है। हेर्नुहोस्, यो मकैहरू फुलिसकेको छ। मैले पछिल्लो भिडियोमा देखाउँदा चाहिँ सानो थियो, भर्खर गोड्ने भएको थियो, तर अहिले चाहिँ यो मकैले फुल खिलिसकेको छ। बाख्लो हेर्नुहोस् न कति बाक्लो छ, मकैको बुट्टामाथि बुट्टा छ, त्यही पनि यो यति राम्रो फल्छ यहाँ। खै अब योमा के मल हाल्छ यिनीहरूले।
यति राम्रो फल छ, फुल खेलिसकेको छ। अब लगभग यो अर्को महिना जति त खाने पनि भइहाल्छ क्या यहाँ। यो खुर्सानीहरू लगभग सुक्ने कगारमा छ, फल पनि खासै छैन। अब लगभग चाम्री चुम्री खत्तम भइसकेको छ यो खुर्सानी। मैले पछिल्लो भिडियोमा देखाएको थिएँ। अब यसले कति आम्दानी गर्यो होला त, अझै पनि कमसेकम छ, धेरै छ अझै पनि भन्नुपर्दा। सुकिसकेको छ, अब त बोटमै पनि सुकिसकेको छ। अब यो बोट पनि खासै छैन, अब उखिलिसकेको छ काहीँ काहीँको त। यसो हेर्दाखेरि बरु बिचमा यो सागहरू लगाएको थिएँ, यो साग चाहिँ के हो मलाई थाहा भएन, सिमी हो कि के हो, तर यो बरु भइसकेको छ खान लायक। तर खुर्सानी चाहिँ लगभग सुकिसकेको छ भनौँ, लगभग खतम हुने कगारमै छ। यो कुवाको हालत हेर्नुहोस्, यो घाँसहरू कहाँ कहाँबाट उडेर आयो, पुरै यो कुवा भरिदिएको छ। यता साइडको कुवालाई त झन् ढाकिसकेको छ। यो अवस्था छ यहाँको अहिले। वरिपरिको उखुहरू पनि भइसकेको छ, लगभग हुनै लाग्छ। यो हेर्नुहोस्, यो वरिपरिको वातावरण हेर्नुहोस्। यहाँ चाहिँ मकै लगाएको छ। मकै कस्तो तरिकाले लगाएको छ तपाईँलाई देखाउँछु है। यो हेर्नुहोस्, यो मकै जागिसकेको छ, क्यारी क्यारी बनाएको छ, सानो सानो गडा जस्तो बनाएको छ, पानी चार्न सजिलो हुन्छ त्यसैले सानो सानो गरा जस्तो बनाएको छ क्या। यहाँको सिस्टम हेर्नुहोस् यो। साथीहरू, म चाहिँ खाना खाँदैछु। यो चाहिँ मेरो अन्डा बुर्जी, त्यसैमा फेरि आलु मिसाएको, यो हरियो खुर्सानी फ्राई, अनि यो चपाती। मेरो खाना दिनमा त्यस्तै हो, 3-4 चपाती त म खाएकै हुन्छु। अनि यो सब्जीहरू डेली एक्सचेन्ज भइराखेको हुन्छ। अब यसपछि चाहिँ मैले गएर आराम गर्नुपर्ने हुन्छ, निद्रा धेरै लाग्छ, थकान धेरै लाग्छ, हाम्रो काम धेरै हुन्छ। त्यही भएर तपाईँहरूले सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। डेली म भिडियो तपाईँहरूको लागि ल्याइराख्नेछु।